समाजमा बेइज्जत हुने डरले ज्वाइँको करतुत प्रहरीलाई बताएनन्, तिनै ज्वाइँले सखाप पारे परिवार। आइतबार बिहान करिब 1:15 बजे जिल्ला प्रहरी कार्यालय भोजपुरको कन्ट्रोल रुममा एउटा फोन आयो। फोन उठाउन साथ एकजना पुरुषले अत्तालिँदै भने, मैले 4 जनालाई मारे, मलाई समाउन आउनुहोस्। यति भन्नासाथ उनको फोन काटियो। प्रहरीले उनलाई पुनः सम्पर्क गर्ने प्रयास गर्यो, उनले फोन उठाएनन्। आधा दर्जन पटक फोन हानेपछि उनले बल्ल तल्ल फोन उठाए। हस्याङ फस्याङ गर्दै बोलेका उनीसँग प्रहरीले ठेगाना माग्यो। उनले जवाफ फर्काए, मैले धोत्ले खानीका बेलबहादुर गिरीका चारैजनालाई मारे। यति भनेर फोन राख्नासाथ जिल्ला प्रहरी कार्यालय भोजपुर र इलाका प्रहरी कार्यालय घोडेटारको टोली रातारात घटनास्थलतर्फ अघि बढ्यो। बर्खाको समय, बाढी र पहिरोले दर्जनौं ठाउँ अवरुद्ध थियो। विभिन्न कठिनाई छेचोल्दै इलाका प्रहरी कार्यालय घोडेटारको टोली करिब 3 घण्टापछि अर्थात् 3:45 बजेतिर घटनास्थल पुग्यो। प्रहरी पुग्दा बाँसका भाटाले बारेको खरले छाएको एक टहरामुनि 4 जनाको विभत्स हत्या गरेको भेटियो। उनीहरूको शरीरका विभिन्न भागमा चोट लागेको थियो। त्यहीँबाट बगेको रगतले घटनास्थल रगताम्य बनेको थियो। प्रहरीले उनीहरूलाई बोलाउने उठाउने प्रयास गरे, तर त्यो समयसम्म उनीहरूले सास फेर्न छोडिसकेका थिए। कन्ट्रोल रुममा फोन गरेर जानकारी गराएको घटनास्थलमा त प्रहरी पुग्यो, तर प्रहरीले ती फोन गर्ने व्यक्तिलाई वरिपरि कहीँ देखेन। इलाकाले उक्त विषय जिल्लामा जानकारी गरायो। सोही अनुरूप जिल्लाको टोली पनि घटनास्थल पुग्यो। सो समयसम्म गाउँमा हल्लाखल्ला सुरु भइसकेको थियो। स्थानीय र प्रहरीले संयुक्त रूपमा प्रहरीलाई फोन गर्ने व्यक्तिको खोजी गर्न थाले। उनी घटनास्थलभन्दा करिब 5 किलोमिटर टाढाको दूरीमा रहेको हर्बु भन्ज्याङमा सख्त घाइते अवस्थामा फेला परे। प्रहरीले फेला पार्दा उनको पेटको 3 ठाउँमा धारिलो हतियारका चोट देखिए। प्रहरीले उनलाई तत्काल उद्धार गरेर उपचारका लागि जिल्ला अस्पताल भोजपुर पुर्यायो। त्यहाँ उपचार सम्भव नहुने देखिएपछि उनलाई धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान रेफर गरिएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार उनको स्वास्थ्य अवस्था गम्भीर रहेको छ। घाइते अवस्थामा फेला परेका व्यक्तिले प्रहरीलाई जे बताए। प्रहरीले घाइते अवस्थामा फेला पारेका व्यक्ति हुन् राजेन्द्र राई। उमेरले 30 पुगेका उनको घर भोजपुर नगरपालिका 2 हेलाउँछ हो। राजेन्द्रले आफूले हत्या गरिएको भनिएका रामप्रसाद राई गाउँपालिका 2 धोत्लेखानी बेन्थीताङका 4 जना उनकै ससुराली हुन्। घटनास्थलमा प्रहरीले उनका ससुरा 68 वर्षीय बेलबहादुर गिरी, सासू 45 वर्षीय मन्जु गिरी, श्रीमती 16 वर्षीय मनिषा गिरी र 10 वर्षीय सालो सपन गिरीको शव फेला पारेको थियो। अस्पताल लैजाने क्रममा राजेन्द्रले आफूमाथि ससुरालीबाट मध्यरातमा ज्यान मार्ने उद्देश्यले आक्रमण गरेका कारण प्रतिवाद गर्ने क्रममा उनीहरूको मृत्यु भएको बताएका छन्। ममाथि मध्यरातमा ससुरालीले छुरा देखाएर आक्रमण गरेपछि मैले त्यही छुरा खोसेर उनीहरूलाई मारेको हुँ, राईले प्रहरीलाई भनेका छन्। त्यस्तै उनले आफ्नी श्रीमतीलाई घर लिएर जाने विषयमा विवाद हुँदा घटना भएको समेत प्रहरीलाई बताएका छन्। राजेन्द्रको अवस्था गम्भीर रहेका कारण उनीसँग औपचारिक रूपमा बयान लिने काम भएको छैन। उनले उद्धारका क्रममा सो घटना आफूले गरेको स्वीकार गरेको जिल्ला प्रहरी कार्यालय भोजपुरका प्रहरी निरीक्षक दीपक श्रेष्ठले जानकारी दिए। श्रीमती लिन पुगेका राजेन्द्रले किन सिध्याए ससुराली परिवार? उमेरले 30 पुगेका राईले धोत्ले खानेकी 15 वर्षीय मनिषालाई मन पराएका थिए। सोही अनुरूप उनले मनिषासँग विवाह गर्न परिवारमा प्रस्ताव पुर्याएका थिए, तर मनिषाका परिवारले उनको प्रस्ताव स्वीकार गरेनन्। त्यसपश्चात उनले गत असोजमा मनिषालाई भगाएर भोजपुर नगरपालिका 2 हेलाउँछ स्थित आफ्नो घर पुर्याएका थिए। 9 महिना अघि घर पुर्याएका उनी र मनिषाबीच बेला बखत झगडा हुने गर्थ्यो। सोही कारण उनी मनिषालाई छोडेर सदरमुकाम बस्ने र ज्याला मजदुरी गर्ने गरेको पाइएको प्रहरीले जनाएको छ। सोही क्रममा मनिषा करिब 1 महिना अघि माइती घर फर्किएकी थिइन्। छोरीकै अनिच्छाका कारण मनिषाका परिवारले उनलाई राजेन्द्रको घर नपठाउने अडान कसेका थिए। मनिषा माइती आएपछि उनलाई घर फर्काउन भन्दै राजेन्द्र करिब 10 दिन अघि मनिषाको घर पुगेका थिए। मनिषाका बाबुको भनाइ उद्धृत गर्दै स्थानीयले बताएअनुसार राजेन्द्रले कि आफू मनिषालाई लिएर जाने कि परिवारै सिध्याएर जाने भन्दै ससुराली पक्षलाई धम्की दिएका थिए। उनले कि मनिषालाई लिएर जान्छु कि परिवारलाई नै सिध्याएर जान्छु भनेर उतैबाट छुरा लिएर पुगेका रहेछन्, एक स्थानीयले बताए। लागु पदार्थ सेवन गर्ने राजेन्द्रले सो कुरा सुनाएको भन्दै बुढो भएका मनिषाका बाबु बेलबहादुर गिरीले उक्त कुरा छिमेकीलाई बताएका थिए। छिमेकीले सोबारे प्रहरीलाई जानकारी गराउन भनेका थिए।
हामीले छलफल गर्नुपर्छ, प्रहरीलाई जानकारी गराउनुहोस् भन्दा उहाँले गाउँमा इज्जत जाने डरले प्रहरीमा भन्नुभएको थिएन, ती स्थानीयले सिधा कुरालाई बताए। ससुरालीमा लिएर आएको छुरा प्रयोग गरी मध्यरातमा राजेन्द्रले 4 जनाको हत्या गरेको प्रारम्भिक अनुसन्धानमा देखिएको स्थानीय जनप्रतिनिधि र प्रहरीले जनाएका छन्। घटनाको प्रकृति हेर्दा छुरा प्रयोग गरेर विभत्स हत्या गरेको देखिन्छ। मुचुल्कामा सहभागी रामप्रसाद राई गाउँपालिका 2 की वडा सदस्य प्रभा राई तामाङले सिधा कुरालाई बताइन्। उक्त घटनाको जड जबरजस्ती र अन्तर्जातीय विवाह देखिएको स्थानीयहरू बताउँछन्। शवको पोस्टमार्टमका लागि जिल्ला अस्पताल भोजपुर पठाइएको प्रहरीले जनाएको छ।